नेपाल एयरलाइन्सको न्यारो बडी जहाज सगरमाथा 156 यात्रु लिएर भदौ 11 गते बिहान 11 बजे काठमाडौँबाट हङकङ उड्ने तयारीमा थियो। तर उडान अचानक रद्द भयो। हङकङ जानुपर्ने यात्रुलाई होटलमा राखियो। उताबाट फर्किने 42 यात्रुलाई पनि उतै होटलमै राख्नु पर्यो। जरुरी हुनेलाई त अन्य एयरलाइन्सको टिकट काटेर समेत पठाउनु पर्यो। त्यो जहाज त्यही हो जुन भदौ 8 गते पनि ग्राउन्डेड भएको थियो। पछिल्लो पटक ग्राउन्डेड हुनुको कारण चाहिँ मर्मतमा लापरवाही हो। हाम्रोमा एउटा उखान छ नि, के दुखेको ओखती केमा लगाई। यस्तै भयो न्यारो बडी सगरमाथाको मर्मतमा। बिग्रेको एकातिर थियो, खोलियो अर्कोतिर। खोलिएको हाइड्रोलिक टालटुल पारेर जोड्न त जोडियो, तोकिएको मापदण्ड बमोजिम थिएन। हाइड्रोलिकको सिल टाल्न बजारबाट कमर्सल ग्लु ल्याइएको थियो, जुन सूचीकृत नै थिएन। निगमको न्यारो बडी सगरमाथा ग्राउन्डेड भएपछि अर्को दिन अर्को न्यारो बडी लुम्बिनीबाट यात्रुलाई गन्तव्यमा पठाइयो। जहाज बिग्रिएर मात्रै होइन, कहिले पाइलट अभाव त कहिले जगेडामा टायर नहुँदा समेत उडान अन्तिम समयमा आएर अवरुद्ध भएका छन्। यतिसम्म भएको छ कि जहाजमा चढिसकेका यात्रुलाई पनि ओह्राल्ने गरिएको छ।
यो समस्या हुन्छ भने अलरेडी थाहा थियो। 45 मिनट थियो तपाईँहरूसँग त्यो टाइम। त्यो टाइम किन म्यानेज गर्न सक्नु भएन? 45 यो समस्या तपाईँलाई पहिल्यै थाहा थियो हो किन? एकचोटि मात्र होइन, यो पहिला पनि भएको होला। यो फर्स्ट त है, कुनै पनि हालतमा हुँदैन, कुनै पनि हालतमा हुँदै होइन। 45 मिनट हामी त्यसै बसिरहेको थियौँ यहाँनिर, उड्ला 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 भनेपछि।
तोकिएको तालिका अनुसार विमान नउड्दा नेपाल एयरलाइन्समाथि विदेशी त के नेपाली यात्रुको पनि विश्वास गुम्दै गएको छ। ट्रान्जिट हुँदै यात्रा गर्नेले नेपाल एयरलाइन्सको टिकट सितिमिति लिँदैनन्। डाइरेक्ट फ्लाइटका यात्रुको पनि रुचि घट्दो छ। नेपाल एयरलाइन्सले आफ्नो वेबसाइटमा लेखेको ह्याप्पी प्यासेन्जर र आउटस्ट्यान्डिङ सर्भिसको स्लोगनलाई उसकै व्यवहारले काटिदिएको छ। तर नेपाल एयरलाइन्सले भने जहाजको सङ्ख्यालाई दोष देखाउने गरेको छ। निगमले हाल 2 वाइड बडी र 2 न्यारो बडी जहाज मार्फत काठमाडौँबाट 8 देशका 10 गन्तव्यमा अन्तर्राष्ट्रिय उडान गर्दै आएको छ। New Delhi, Mumbai, Bangalore, Bangkok, Kuala Lumpur, Doha, Dubai, Dammam, Hong Kong र नारिता निगमका अन्तर्राष्ट्रिय गन्तव्य हुन्। आन्तरिक तर्फको निगमको उपस्थिति त छ भन्ने कि छैन, कहिले हुन्छ कहिले हुँदैन। सन् 2023मा आन्तरिकतर्फ 41.5 लाखले यात्रा गर्दा निगमको जहाजमा भने 13,278 यात्रु मात्रै चढे। आन्तरिकतर्फकै 5 जहाज त 2077 सालदेखि नै निगमको ह्याङ्गरमा थन्किएर बसेका छन्। नेपाल वायु सेवा निगमले पछिल्ला 6 वर्षमा 92 अर्बको व्यापार गरेको छ, तर यसले ऋण तिर्न पनि पुग्दैन। दिपेन्द्र बहादुर छेत्रीको कार्यदलले गरेको पछिल्लो अध्ययनअनुसार निगमको ऋण 51 अर्ब 26 करोड छ। आम्दानीको त के कुरा, कुल पुँजी नै 6 अर्बले ऋणात्मक छ। निगमले 2वटा वाइड बडी विमान खरिद गर्न 74 सालमा कर्मचारी सञ्चय कोष र नागरिक लगानी कोषबाट 12-12 अर्बका दरले 24 अर्ब ऋण लिएको थियो। दुवै संस्थालाई 3-3 महिनामा 40-40 करोड किस्ता भुक्तानी गर्नुपर्नेमा त्यही पनि नियमित गर्न सकेको छैन। न्यारो बढीका लागि लिएको ऋण समेत जोड्दा कर्मचारी सञ्चय कोषलाई तिर्नुपर्ने रकम मात्रै 30 अर्ब हाराहारी छ। आन्तरिक उडानका लागि 6वटा चिनिया जहाज ल्याउन सरकारबाट लिएको 3 अर्ब पनि निगमले तिरेको छैन। तीमध्ये 5 जहाज निगमले लिलामीमा राखेको छ। बारम्बार बोलपत्र आह्वान गरे पनि बिक्री भएको छैन।